हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमाझ आइसकेको छु। आज चाहिँ मैले केराको बुङ्गाको अचारको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई आजको रेसिपी पनि पक्कै मन पर्नेछ भन्दै बनाउनतिर लागेँ है त। अचार बनाउनको लागि मैले 3वटा बुङ्गोलाई राम्रोसँग तासेर बुङ्गोको कलिलो भाग लिएको छु। अब चाहिँ बुङ्गोलाई मसिनो गरी काट्छु। सबै बुङ्गोलाई यसरी नै काटिसकेपछि काटेको बुङ्गोलाई एउटा कुकरमा राख्दै जानेछु। मैले चाहिँ बुङ्गोको अचारमा आलुलाई पनि मिक्स गरेको छु। हजुरहरूलाई मन पर्दैन भने बुङ्गोको मात्र अचार बनाउन सक्नुहुनेछ। अब चाहिँ माथिबाट आलुलाई राख्छु। आलु राखिसकेपछि थोरै नुन यसै गरी बेसारलाई पनि राखेको छु। अब चाहिँ थोरै पानीलाई राखेर कुकरको बिर्को लगाइदिन्छु। बिर्को लगाइसकेपछि एक सिटी लगाउनलाई छोडिदिनु पर्ने हुन्छ। कुकरमा एक सिटी लागेपछि ग्यास अफ गरेर कुकरको हावा जान दिएको थिएँ। अब चाहिँ कुकरको बिर्को खोल्छु। आलु र बुङ्गो राम्रोसँग पाकेको छ। अब चाहिँ म एउटा चिया छान्नीले कुकरमा रहेको बुङ्गोलाई पानी तर्याउँदै बाहिर निकाल्दै जानेछु। यसरी नै सबै बुङ्गो र आलु निकालिसकेको छु। अब चाहिँ केही समय सेलाउनलाई छोडिदिनु पर्ने हुन्छ। सेलाइसकेपछि मैले चाहिँ आलुलाई राम्रोसँग तासेर मसिनो पिस बनाइसकेको छु भने बुङ्गो पनि सेलाइसकेको हुनाले बुङ्गो चाहिँ ठुल्ठुलो पिस भएकोले यसलाई म हातले मसिनो पिस बनाउँदै जानेछु। यतिको भइसकेपछि अचार बनाउनलाई तयारी भइसकेको छ। अब चाहिँ म माथिबाट आलुलाई राख्छु। यसै गरी मसिनो गरी काटेको प्याजलाई पनि माथिबाट राख्छु। मैले चाहिँ अचारमा लगाउनका लागि फिलुङ्गेको छोप तयार गरेको छु। हजुरहरूले तिल अथवा आलसको छोप पनि राख्न सक्नुहुनेछ। यसै गरी स्वाद अनुसार नुनलाई पनि राखेको छु। मैले चाहिँ अघि उसिन्दा पनि नुनलाई राखेको हुनाले अहिले नुन त्यही अनुसार राखेको हो। अमिलोको लागि मैले चाहिँ घरमै बनाएको चुक अमिलो राखेको छु। हजुरहरू कागतीको अमिलो पनि राख्न सक्नुहुनेछ। अचारमा पिरोको लागि रातो धुलो खुर्सानीलाई राखेको छु। हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। अचार झान्नका लागि कराईमा तेल राखिसकेको छु। अब चाहिँ तेललाई केही समय तात्न दिनुपर्ने हुन्छ। तेल राम्रोसँग तातिसकेको छ। थोरै मेथीलाई राखेँ। मेथी हल्का रातो रातो भएपछि माथिबाट सुकेको खुर्सानीलाई राखेको छु। यसरी राखेको खुर्सानी चाहिँ भरे अचारमा लगाउँदाखेरि एकदमै मिठो बास्ना आउँछ। अब चाहिँ मसिनो गरी काटेको अदुवा र लसुन लिएको छु, यसलाई पनि राख्छु।
अदुवा लसुन राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ ग्यासलाई अफ गरेर माथिबाट आधा चम्चा बेसारलाई राख्छु। अब चाहिँ अचारमा राख्नका लागि तयार भइसकेको छ। अचार मिक्स गर्ने बेला भइसकेको छ। हजुरहरूलाई हातले सजिलो लाग्छ कि स्पुनले सजिलो लाग्छ कि त्यही अनुसार गर्नुहोला। मैले चाहिँ हातले मिक्स गर्दैछु। एकदमै मिठो अनि बास्नेदार बुङ्गो र आलुको अचार तयारी भइसकेको छ। अब चाहिँ म एउटा प्लेटमा सर्भ गर्दै जानेछु। यसरी बनाएको अचार चाहिँ खाना, रोटी, चिउरा हजुरहरू जेसँग पनि खान सक्नुहुनेछ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।